नमस्कार दर्शकबिन, क्षेत्र 8 यो शिवशक्ति चोक थापा चोकमा छु। मलाई यहाँका कृषकहरूले चाहिँ हाम्रो खेतीमा पानी लाग्ने पैनी बन्द गरिदिएको, मासिदिएको, कोही एउटा दादागिरी व्यक्तिले चाहिँ पैनी बन्द गरिदियो, पैनी हटाइदियो भन्ने हिसाबमा फोन गरिसकेपछि म यहाँ अहिले आइपुगेको छु। यहाँनिर सम्पूर्ण कृषकहरू उपस्थित हुनुहुन्छ, यहाँका बुद्धिजीवी युवाहरू पनि हुनुहुन्छ। खास यहाँ के भएको रहेछ त भन्ने कुरा चाहिँ म तपाईँलाई खोजी गर्दैछु, राख्दैछु। दाइ, तपाईँ यहाँको कृषक हुनुहुन्छ जो पैनी उपभोग गर्नुहुन्छ हो? यहाँ खास भएको के हो?
हो, अब म त बिरामी लिएर उहाँ थिएँ, पैनी भत्कायो भनेर अध्यक्षले उहाँले भन्नुभयो।
पैनी भत्काएको चाहिँ कसले हो?
सरोजले,
सरोज भनेको को हो?
पराजुली।
पराजुली यहीँको हुनुहुन्छ होइन, स्थानीय निवासी हुनुहुन्छ।
यहीँ
तपाईँहरू यो पैनीबाट पानी लाग्ने, आफ्नो खेतीमा पानी लाग्ने कति घर हुन्छ यहाँनिर?
यहाँ 35-40 घर छ।
जम्मा कति बिघा जति? 35-40 घर हुनुहुन्छ। अहिले तपाईँहरूको समस्या खास भएको चाहिँ के हो?
अहिले तत्कालै पानी लाउनु पर्ने छ हामीहरूको। अनि यस्तो भद्रगोल गरेपछि यसरी घुमाएर चाहिँ हाम्रो चाहिँ खुसी छैन। जस्तो पहिलेको छ पैनी त्यस्तै साबिकको पैनी त्यस्तै कायम होस् भन्ने चाहना।
अहिले सरोज पराजुलीले चाहिँ पुरानो पैनी भत्काएर घुमाएर अहिले चाहिँ फेरि जस्ता तस्तै बनाइदिन्छु भन्नुभएको छ हो?
जस्ताको जस्तै पहिले हामी निवेदन दिँदा चाहिँ गर्छु भनेको थियो, अहिले चाहिँ अब 2-4 दिन
तपाईँहरूको गुनासो भनेको यसरी पैनी भत्काउन मिल्दैन, घुमाउन पाउँदैन, जहाँ थियो त्यहीँ हुनुपर्छ भन्ने कुरा।
मिल्दैन। पहिलेको जस्तो थियो साबिकको थियो त्यस्तै कायम हुनुपर्छ हामीहरू।
हजुर, पानी कर्दैन?
पानी पर्दैन, यताबाट घुमाउँदा
कसरी
जहाँबाट अहिले पानी के अरे पैनी घुमाउन खोजिरहेको छ, पानी त जाँदैन हाम्रो खेततिर, चढ्दैन भन्ने गुनासो
जाँदैन हाम्रो
यही समस्या भइरहेको छ हामीहरूको।
तपाईँहरूको।
पहिले साबिकको पैनी जाँदा हामीहरू समस्या भएछ, यसरी घुम्दा त हाम्रो जाँदै जाँदैन।
जहाँ पहिला जहाँ थियो त्यहीँ हुनुपर्छ भन्ने हो। यो पैनीको अध्यक्ष कोही हुनुहुन्छ?
पैनीको अध्यक्ष यहाँ
दाइ यहाँ त यहाँ खास भएको चाहिँ के हो? तपाईँ यो पैनीको अध्यक्ष हुनुहुन्छ होइन, भिसीको अध्यक्ष हुनुहुन्छ।
म यो पैनीको अध्यक्ष हो, भिसीको अध्यक्ष। यो
तपाईँले निवेदन हालेको होला नि यहाँनिर चाहिँ म यो पैनी घुमाउँदैछु, मेरो जग्गा चाहिँ निकाल्नको लागि, घडेरी बनाउनको लागि अथवा बेच्नको लागि भन्ने हिसाबमा, अथवा म यहाँ केही संरचना बनाउँदैछु भन्ने हिसाबमा यो पैनी घुमाउनको लागि तपाईँलाई निवेदन परेको छ कि छैन?
निवेदन छैन, उहाँले मौखिक रूपमा कुरा राख्नुभएको, मौखिक रूपमा कुरा राख्नुभएको थियो। मैले भने यो चलिरहेको नहर त्यसरी अब आफू आवश्यकता अनुकूल अनुसार अब सार्न मिल्दैन। एउटा तपाईँको गुनासो छ भने मूल कमिटीमा अब निवेदन दिनु, त्यहाँ उप छलफल हुन्छ। अब तपाईँको गुनासो के हो, सकियो भने त्यहीँबाट समाधान हुन सक्छ, नभए यो कुरा तपाईँले सार्ने कुरा नसोच्नु अहिले भनेर मैले भनेको। त्यसो भन्दाखेरि उहाँले अब समितिमालाई खासै उहाँले पुछे जस्तो लागेन मलाई, भनौँ न होइन, सोझो भन्दाखेरि छैन छैन
समितिमा कुनै पनि छलफल गरेर बैठक बसेर अथवा चाहिँ यो चाहिँ निवेदन गरेको चाहिँ छैन।
छैन। अनि हाम्रो नियमित बैठक 5 गते बस्छ, त्यसमा मैले कुरा राखेँ।
हजुर।
अनि कुरा राख्दाखेरि यस्तो यस्तो कुरा आइरहेछ भन्दाखेरि निवेदन बेगारको कुरोमा यो बाहिर कसले के भन्छ त्यसका भरमा अब छलफल गर्नु उपयुक्त होइन। मौखिक उहाँहरूको निवेदन आयो भने त्यस उप छलफल गरौँला भन्दै हुन्थ्यो। अब उहाँलाई अब एकैचोटि के सुर चल्यो, बडाङ बडुङ लाउनु भएछ। म पनि हस्पिटलमा थिएँ, फोन गयो यस्तो यस्तो हुँदैछ।
बडाङ त्यो मकैको ऊ पनि
म अनि अब किसानहरू अधिकांश अब नगरपालिकालाई मकै बाँडेको, अब त्यता हुनुहुन्थ्यो। अनि फोन आइसकेपछि मैले हाम्रो कोषाध्यक्ष तुलसी दाईलाई फोन गरेर तपाईँ त्यहाँ जानु जानु भत्किँदैछ अरे, म बाहिर छु भनेपछि उहाँ आएर रोक्नु भएछ।
आएर रोक
अनि किसानहरू पनि भेला भएर तुलसी दाई कोषाध्यक्षसहित आएर रोक्नु भएछ। अनि मूल कमिटीको अध्यक्षहरूलाई अरू सचिवहरूलाई मैले खबर गरेँ यस्तो यस्तो हुँदैछ, यो अब गलत भयो, यसलाई के गर्ने भन्दाखेरि अब
यहाँ कृषकहरूसँग कुनै छलफल छैन नि होइन?
छैन छैन, हामीलाई सोधपुछ केही छैन, कृषकलाई केही छैन, छँदै छैन,
छैन। सोधपुछ यहाँ जति पनि तपाईँहरू यो पानी उपभोक्ता गर्ने हुनुहुन्छ, छलफल कतै पनि छैन। म यसरी पैनी घुमाएर चाहिँ पानी दिन्छु भन्ने खालको कुनै छलफल छैन होइन?
छैन छैन छैन, त्यस्तो केही छैन।
अनि अब हिजो हाम्रो बैठक थियो, अब यो पनि विषय हो होइन,
उसले आफ्नो मन खुसी।
हजुर हजुर।
अनि अरू पनि समय समयकै अरू कुराहरू पनि थियो, बैठक थियो। हिजो कुरा उठ्यो, अनि किसान साथीहरू पनि जानुभएको थियो, किसान साथीहरूले निवेदन पनि लिएर जानुभएको थियो। अनि जाँदाखेरि फिल्मै गएर हेरौँ न त भन्दाखेरि अब सरोज दाईले मैले एक दुई सम्पर्क गरेँ, म बाहिर छु आउन सकिनँ भन्नुभयो। अब यसो बेलुका हेर्दाखेरि उहाँ खासै उहाँको त्यो सामाजिक सञ्जालमा पोस्ट गरेका कमेन्टहरू क्या त्यो हालेका हेर्दाखेरि उहाँ खासै बाहिर गए जस्तो पनि लागेन।
यहीँ थियो तर यहीँ थियो।
यतै यतै भयो जस्तो, कतै घुमेका कतै यतै
भनेको यतै भएर पनि नआउनु भएको छलफल भन्ने कुरा।
मैले त्यो बुझेँ, मैले त्यो बुझेँ। र उहाँहरूको समस्या भइसकेको थियो, उहाँ भागेर भन्दा पनि आएर यसलाई सुल्झाउनतिर लाग्दाखेरि चाहिँ उत्तम हुन्थ्यो। मैले बारम्बार उहाँलाई अब उहाँका परिवारका साथीहरूलाई पनि मैले कुरा राखेँ।
तपाईँ यहाँको पैनीको अध्यक्ष, भिसीको अध्यक्ष हुनुहुन्छ, तपाईँ कृषकको पक्षमा हुनुहुन्छ वा धेरै ठुलो कुरा होइन, यति थोरै मात्रै घुमाएको रहेछ, यो तपाईँकै उहाँकै पक्षमा हुनुहुन्छ?
होइन होइन, त्यसो होइन, यो त सानो कुरा होइन, ठुलो कुरा हो नि।
के छ ठुलो कुरा?
यो आज एउटाले यति घुमायो भने त यो अब तन्तिर अरूले अर्को घुमाला अर्को घुम्ला, यो नहर प्रणालीले नचल्ने अवस्थामा जान्छ। यो गलत हो, यो जे भएको छ गलत भएको छ, त्यही भएर सही रूपमा यसलाई जस्तो छ त्यस्तै रूपमा चलाउनु पर्छ भन्ने मेरो
त्यस्तै चलाउनु पर्छ।
तपाईँ यहाँ
हिजो पनि भने।
हाम्रो भनाइ पनि त्यही छ।
स्थानीय वासी हुनुहुन्छ होइन?
उही हो नि जग्गा
तपाईँ स्थानीय वासी हुनुहुन्छ होइन?
म जग्गा 3.5 बिघाको
हामीहरू नै हो नि, जग्गा हाम्रै हो।
हजुर, घर चाहिँ कहाँ हो?
मालिक हो, मैनबारी नै हो, यही हो,
यहीँनिर हो घर चाहिँ।
यही पैनीबाट पानी लाउने हो नि।
यो जग्गा जसले अहिले पैनी घुमाउनु भयो, यो जग्गा उहाँले किने कति वर्ष भयो थाहा छ?
यही पनि। यो कहिले किनेको मलाई थाहा छैन, तर हेरी हेरी त पैनी छ भनेर त किनेको हो नि त।
पैनी यो उहाँले जग्गा किन्नुभन्दा अगाडिदेखि नै पैनी त थियो नि होइन?
पैनी जमाना 100 वर्ष अगाडिको पैनी हो यो।
यसो यिनीहरूसँगै थियो, यिनीहरूकै जग्गा हो होइन।
हजुर
हाम्रै मै हो, बेचेर मै सुनिल दाइले उयो गरेको, यो
यिनीहरूले मोही बेचेको, मोही त्यो अर्जुन लप्चनको जग्गा थियो,
हजुर।
सुनिल दाइले गरेको, अब बेचो।
सुनिल दाईको जग्गा थियो।
अब यहाँ चाहिँ अब
यिनीहरूले गर्थे, यिनीहरूलाई 1.5 बिघा उता दियो, यिनीहरूले यतातिर मोही जग्गा उयो
मै जग्गा हो हाम्रो, पहिले हामीहरू नै गरेको, हाम्रै बाउले बनाएको यो जग्गा पैनी
नहर स्थापना कालदेखि चलेको नहर हो।
उनी हो, उनी यो के अरे म उता चाहिँ उहिले लिएको हो,
पहिलेदेखि नै हामीहरू नै लिएको।
भनेको तपाईँहरूको उहाँले जग्गा किन्नुभन्दा अगाडिदेखि पैनी थियो र अहिले घुमाउन पाउँदैन र भन्ने कुरा।
पैनी अगाडि नै, त्योभन्दा अगाडि नै थियो त्यो पैनी।
36 सालदेखि थियो। त्यस्तै दादागिरी
दादागिरी चाहिँ सम्झौँ न, दादागिरी नै गरेर गरेको।
यहाँका कृषक उपभोक्ताहरूलाई, कृषकहरूलाई जति पनि हुनुहुन्छ नसोधिकन कुनै सहमति
नसोधी
एउटा केही सोधेको छैन, सोधेकै छैन उसले, केही पनि सोधेकै छैन।
बिना सोध्नु भएको छैन।
पहिलाको चाहिँ
यो मूल नहर हो होइन, यसलाई जस्ताको तस्तै हुनुपर्छ।
मूल नहर
यता दायाँ
जहाँबाट अहिले भत्काइएको छ यहाँबाट भनेको तपाईँको 100 घर धुरीभन्दा धेरैले चाहिँ पानी लाउनुहुन्छ यो यहाँको कृषकहरूले होइन त?
लगाइछ अनि जस्ताको तस्तै हुनुपर्छ। यसलाई दायाँ बायाँ बायाँ यो तुरुन्तै पनि हुनुपर्यो, किनभने हाम्रो करिब करिब 25-30 बिघा 40 बिघा जति जग्गा छ, पानी लाउनलाई तयारी छ।
अहिले पानी लाउनु पर्ने छ, बिग्रिराखेको
यहाँ हामीले पालो कुरेर बसेका हौँ।
हजुर,
योभन्दा अगाडि आएको पानी तल्लो टन्डी गयो, अब आउने पालो चाहिँ यसैमा लाउनु पर्ने हो।
तुरुन्तै भयो भने यसको सबै बिरुवा हाल्नु।
अब यो भत्किएको छ, सारा तोरी बिग्रिसक्यो,
तपाईँहरूको माग भनेको तुरुन्त यो पैनी जस्ता जस्तै पाउनु पर्यो भन्ने कुरा होइन?
जस्ताको तस्तै हुनु पर्यो, त्यही हुनु पर्यो, त्यही हो।
जहाँ थियो त्यहीँ हुनु पर्यो, जस्ता जस्तै हुनु पर्यो भन्ने कुरा।
त्योभन्दा।
यो जुन यहाँ नहर छ, नहरको मूल कमिटीको कोषाध्यक्ष सचिव हो, कोषाध्यक्ष पनि हुनुहुन्छ र यहाँ स्थानीय युवा पनि हुनुहुन्छ।
हजुर, कोषाध्यक्ष।
म उहाँसँग थोरै जोडिने कोसिस गर्छु। यहाँलाई स्वागत छ। यहाँ खास भएको चाहिँ के हो?
हजुर धन्यवाद। भएको चाहिँ खास यो साबिक पैनी हो।
साबिक पैनी।
उहाँले जबरजस्ती आफ्नो जग्गा बनाउनको लागि उहाँले चाहिँ पैनी घुमाइदिने, किसानहरूलाई चाहिँ मारमा परिराख्नु भएको छ। मैले बारम्बार भने उहाँलाई यो काम नगर्नु, मैले नै रोकेको उहाँलाई आएर उहाँलाई थानामा म हाल्छु त्यहाँ गएर कुरा गर्छु भन्दा पनि उहाँले म भोलि बनाइदिन्छु थानामा नहालौँ भन्नुभयो।
यो रोक्नु भएको नि तपाईँले, रोकिदिनु भएको तपाईँले होइन?
पछि फेरि उहाँले कसको मनोबलमा पाएर कसको आड पाएर चाहिँ यो काम गरिराख्नु भएको छ, खोइ बुझ्नै गाह्रो भइरहेछ।
कतिमा यहाँका कृषकहरूलाई कसैले पनि सोध्नु भएन होइन?
कसैको आडमा दादागिरी शैलीमै हो उहाँको यो काम। सोधेको छैन, सोधेको छैन, सोधेको छैन, कसैलाई सोधेको छैन। थानामा हामीहरूले निवेदन तयार गर्दा पनि उहाँले म भोलि बनाइदिन्छु जस्ताको तस्तै, यो काम चाहिँ अहिले थानामा नहालिदिनु भन्नुभयो। भोलिपल्टसम्म हामीहरूले हेऱ्यौँ, हेर्दाखेरि हिजो उहाँ आउँछु भन्नुभयो, त्यो छलफलमा आउनु भएन, कता भाग्नुभयो। अनि आज पनि हुनुहुन्न उहाँ, सायद फोन गरेर बोलाउँदा पनि उहाँ भागिराख्नु भएको छ। उहाँको दादागिरी शैली हो यो चाहिँ। चलेको कुलो र चलेको पैनी भत्काउन पाइँदैन अहिलेसम्म काहीँ पनि।
भनेको भत्काउनु
उहाँले जग्गा किन्नुभन्दा पहिलेदेखि नै यो कुलो चाहिँ यथावत थियो यहाँ।
जुन देखिएको छ तपाईँको अगाडि यहाँसम्म बाटो छ, यो नयाँ प्लटिङ हो। यहाँदेखिको बाटो यो पैनी घुमाइसकेपछि भनेको उहाँको खेतमा बाटो आइपुग्यो। व्यक्तिगत स्वार्थको लागि चाहिँ यहाँनिर संयुक्त कृषकहरू जो अहिले मारमा हुनुहुन्छ पैनी घुमाउनु भएको छ र यो पैनी घुमाउन पाउँदैन, यो साबिक पैनी जस्ताको जस्तै हुनुपर्छ भन्ने उहाँ कृषकहरूको माग रहेको छ।
खोइ अब हेर्नु न, यो सरासर हामीलाई अब यो कसरी खेलाएको हो बुझिएन नि त, हेर्नु न।
म यहीँका स्थानीय, यहीँ नजिकै स्थानीय युवा समाजसेवी, बुद्धिजीवी समाजसेवी स्थानीय युवालाई पनि थोरै जोड्ने कोसिस गर्छु। दाइ यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? खास यहाँको समस्या के हो थोरै भनिदिनु त।
आरामै आरामै। यो चाहिँ मैले आज बिहान भर्खर यो कुरा चाहिँ सुने। मेन भनेको चाहिँ यो जग्गा जुन पैनीलाई चाहिँ आफ्नो जग्गामा चाहिँ असर पर्छ भनेर चाहिँ साइडबाट घुमाएर चाहिँ यो पैनीलाई चाहिँ जुन साबिक पैनी हो त्यो पैनीलाई चाहिँ मासेर चाहिँ आफू खुसी, कुनै पनि यो समितिसँग समन्वय नगरिकन, यहाँको सर्वसाधारणसँग समन्वय नगरिकन आफू खुसी चाहिँ यो पैनीलाई चाहिँ तोडमोड गरेर चाहिँ बदल्ने कोसिस गरेको हामीले देख्यौँ।
हजुर
यो सरासर गलत छ र यसमा चाहिँ अहिले यो जलभोक्ता समिति चाहिँ मौन छ।
हजुर हजुर
मैले दुई तिनचोटि फोन गरिसकेँ र यहाँको जुन हाम्रो सरोज पराजुली दाई, जुन यो अहिले हाम्रो यो भिसी मोड्दै गर्ने मान्छे व्यक्ति, उहाँलाई पनि मैले सम्पर्क गर्दाखेरि उहाँ चाहिँ अहिले म भ्याउँदिनँ, मेरो काम छ भनेर चाहिँ उहाँ यो विषयवस्तुबाट चाहिँ भाग पन्छिनु हुँदैछ।
हजुर। यो पन्सिनु भयो।
त्यसमा चाहिँ अहिले हामी सबैजना भेला भएको छौँ। यो चाहिँ एकदम हेर्दाखेरि यो एकदम हेपायत किसिमको चाहिँ एउटा व्यक्तिगत स्वार्थका लागि चाहिँ कृषकहरूलाई एउटा समाजलाई नै नटेरिकन यो चाहिँ बलजफ्ती चाहिँ एउटा दादागिरी शैलीमा चाहिँ यो काम भएको चाहिँ हामीले देखेको छौँ।
व्यक्तिगत स्वार्थको लागि यता कृषकहरूलाई मारमा पार्ने काम।
धन्यवाद।
ठिक छ। तपाईँहरूले पत्र पनि बुझाउनु भयो मूल समितिमा, यो नहरको समितिमा?
म मूल समितिमा बुझायौँ पनि होइन, हामीहरू गएर उनीहरूसँग भेट पनि गरेर आएको हामीहरू कृषक जति।
हजुर।
अनि उहाँहरूले बनाइदिन्छु भन्नुभयो होइन।
के भन्नुहुन्छ उहाँहरूले?
अब आउँछ वार्ता गरौँ भने वार्तामा उसलाई बोलाउँदा बोलाउँदा पनि ऊ आएन, घरमै बसी बसी पनि ऊ धरान र चतरा भन्छ होइन। अब हिजो भन्यौँ होइन, हिजो आएन, आज भनेको आज पनि भएन, भोलि 8 बजी भनेको छ फेरि। अब भोलि 8 बजी पनि आएन भने
तपाईँहरू के गर्नुहुन्छ भोलि पनि आएन भने?
त हामीहरू अब त्यही अब जाने ठाउँमा प्रक्रियामा जाने
प्रक्रिया गर्नुहुन्छ। तपाईँहरूको माग भनेको यो पैनी चाँडो जस्ताको तस्तै हुनु पर्यो भन्ने नै हो।
जस्ताको तस्तै।
स्थानीय युवा बुद्धिजीवी हुनुहुन्छ, म उहाँलाई पनि थोरै जोड्ने कोसिस गर्छु। दाइको शुभ नाम?
मेरो रामजी बस्नेत हो।
खास यहाँ भएको चाहिँ के हो?
यो यहाँनिर अब यो पैनी अब सधैँदेखि चलेको पैनीलाई चाहिँ भत्काइएको देखिरहेछ है।
हजुर
अब यो सरासरी अब गलत हो।
हजुर
अब यसो आफैले पनि यसरी भत्काउनु हुँदैन। यहाँका चाहिँ अब किसान वर्गहरूलाई चाहिँ कम्ती पनि अब घाँस मर्ने जस्तो कुराहरू भइरहेछ। अब यो आफै जानकार हुनुपर्ने हो। अब जानकार नभइसके पछाडि यहाँको अब बुद्धिजीवीहरू, यहाँको चाहिँ कृषकहरूले पनि धेरै कुरा अगाडि बढाइसकेको र अनि भन्ने कुराहरू भनेको कुरा सुनिँदैछ।
हजुर।
अब हामी चाहिँ यहाँनिर अब यस्तो यो भएको देखियो अनि के रहेछ त भनेर चाहिँ बुझ्दा आउँदाखेरि अब यहाँ खास मान्छे अब कहाँ हुनुहुन्छ थाहा छैन। अनि यहाँ अब समितिको मान्छेहरू हुनुहुन्छ, समितिको मान्छेहरूले पनि अलिकति केयरलेस गरेको जस्तो देखिँदैछ।
यहाँका कृषकका आवाजलाई चाहिँ नसुने जस्तो, तत्कालै समाधान गर्न चाहिँ नचाहेको जस्तो।
अब यदि उहाँ चाहिँ अब अलिक यो जुन यो भत्काउने मान्छे हुनुहुन्छ, उहाँ आफै पनि जानकार हुनुहुन्छ। यहाँको किसानहरूलाई चाहिँ यो आवश्यक कुरा हो, यो आवश्यक भित्रको कुरालाई चाहिँ हामीले यसरी यहाँ गरिदिनु हुँदैन। यस्तो खालको अब यो काम भनेको चाहिँ अब कृषकहरूले चाहिँ अब जहाँ पानी अब यो अहिलेको यो हिउँदे बालीहरूमा लगाउनुपर्छ। अब लगाउने कुरामा चाहिँ अब बन्द हुँदै गइरहेछ। अनि यो भएको कारणले गर्दाखेरि आफै आएर यो मजाले ऊ बसिदिएर गलत भयो भनेर गलतलाई चाहिँ स्वीकार गरेर अनि यसलाई चाहिँ जस्ताको तस्तै बनाइदिनु भएदेखि अनि एकपल्ट मान्छेले अब गलत गर्छ, गलत गरेपछि सुध्रिन पनि पाउँछ होइन, मौका दिनु पनि पर्छ।
मौका पाउनुपर्छ।
त्यो गलत कुरालाई चाहिँ उहाँले अब ल यस्तो भयो भन्ने कुरा चाहिँ राख्नु पर्थ्यो। अब यसरी आफ्नो एउटा व्यक्तिगत स्वार्थको लागि आफूलाई चाहिँ फाइदा हुन्छ भने त्यो फाइदाको लागि चाहिँ यो काम गलत हो, सरसरी गलत अहिले देखिरहेको छ। अब उहाँले नै अब केही आफैले नगरेको खण्डमा अब यहाँ कृषकहरू हुनुहुन्छ, कृषकहरूले चाहिँ केही अब एउटा चाहिँ कानुन अनुसारले चाहिँ अब अगाडि बढेर अब केही अब यसको चाहिँ निकास निकाल्नुहुन्छ भन्ने लागिरहेछ।
हस्।
यो चाहिँ अब सिधा सिधी चाहिँ अब पेल्ने विचार हो, पेलेरै जाने। अब अस्ति डेट दिएको थियो एक दिनको, त्यतिखेर पनि काम भएन।
भएन भने डेट के को लागि दिएको थियो? के डेट थियो?
यो पैनी बनाउने डेट हो, जस्ताको तस्तै बनाउने डेट दिएको थियो, त्यतिखेर पनि भएन।
भत्काइसकेपछि जस्ता तस्तै बनाउने भन्ने कुरा।
अहिले आएर लिङ्गरिङ भइरहेछ। घरमा गएर मिटिङ गर्ने, के अरे मान्छेहरूलाई यता बोलाउने उता बोलाउने, यो चाहिँ काम चाहिँ नगर्ने नै हिसाब हो, नगर्ने पेलेरै जाने हिसाब हो। यदि यसरी नै जान्छ भने हाम्रो पनि मेन के अरे मूल पैनीमा जग्गा छ, दुईपट्टि छ जग्गा, हामी पनि घुमाएर मेन पैनी चाहिँ घुमाउँछौँ।
भनेको त यो यहाँका कृषकहरूले अहिले चाहिँ यसरी पैनी घुमाउन पाइँदैन, यति वर्षौँदेखिको पैनी हो, घुमाउन पाइँदैन, जहाँ थियो पहिला पैनी त्यहीँ हुनुपर्छ भन्ने माग नै छ होइन?
हो, त्यही हो, यही हो।
हजुरहरूको माग यही हो। यदि उहाँले यो समाधान यो समस्याको जुन गरिसक्नुभयो, यो गल्ती स्वीकार्दै पैनी जस्ताको तस्तै नबनाएको खण्डमा के गर्नुहुन्छ तपाईँहरू?
होइन, हामी प्रक्रियामा जान्छौँ। अब त्यसरी पनि प्रक्रियाले पनि भएन भने हामी मेन पैनी नै हामी घुमाउँछौँ।
मेन पैनी नै घुमाउनुहुन्छ।
हजुर।
हस्, धन्यवाद। यो पैनीबाट पानी उपभोग पनि गर्नुहुन्छ, कृषक पनि हुनुहुन्छ, स्थानीयवासी बुद्धिजीवी र पूर्व शिक्षक हुनुहुन्छ, पूर्व प्राध्यापक हाम्रो राम सरलाई म जोड्ने कोसिस गर्छु। यहाँ गाउँका बासिन्दा हुनुहुन्छ, सरलाई यहाँ स्वागत छ।
धन्यवाद।
खास यहाँ भएको के हो, यहाँ स्थानीयवासीको र कृषकको गुनासो के हो, थोरै राखिदिनुहोस् न। तपाईँको गुनासो के हो?
गुनासो भनेको यो जानकारी बेगर सरोज पराजुलीले यो अकस्मात डोजर ल्याएर 1-1.5 घन्टाभित्रमा यो पैनीलाई चाहिँ भत्काएर चाहिँ नि पानी चलिरहेको पैनी अहिले तुरुन्तै पानीको आवश्यकता भएको, तर अब यो पैनी चाहिँ यस्तो सबै भत्काएर तोडफोड गरेको हुनाले अब यहाँ सबैको गुनासो, यहाँबाट करिब करिब 50-60 बिघा जग्गा सिँचाइ हुने यो पैनीबाट अहिलेसम्म अब यो पानीको लगाउने कुरा एकदम तुरुन्तै किसानहरूलाई पानी लगाउनु पर्ने आवश्यकता भएको, तर पैनीको अवस्था यो रहेको छ।
हजुर। हजुर हजुर हजुर।
सरोजलाई भेट्न खोज्दाखेरि सरोज पनि नभेटिएको र यो अब
यो व्यक्तिगत स्वार्थको लागि अब सयौँ कृषकहरूलाई मारमा पर्नु भएको छ होइन?
हो, एकदम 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 व्यक्तिगत आफ्नो उसको निज स्वार्थले गर्दा यहाँ अब सबै किसानहरू मारमा परेको कुरा चाहिँ सबैलाई जगजाहेरै छ यहाँ स्थानीय।
तपाईँहरूले यसमा आउनुहोस्, या बसिदिनुहोस्, अभिभावकहरूसँग यहाँ कृषकहरूसँग बसिदिनुहोस् र यो पैनी जस्ता जस्तो बनाइदिनुहोस् भन्दाखेरि उहाँ के भन्नुहुन्छ?
मैले चाहिँ नि अब जे गरेँ त्यही गरेँ, अब यस्तै हो मेरो, मैले जे गरेँ त्यो ठिक हो भन्ने खालको नै कुरा गर्छ।
मैले जे गरेँ ठिक हो भन्ने कुरा।
तर यसले गर्दा अब यहाँ किसानहरूलाई एकदमै समस्या भएको छ।
हस्, भनेको यो वर्षौँदेखिको पैनी चाहिँ व्यक्तिगत स्वार्थको लागि यसरी भत्काउन हुँदैन थिएन र भत्काउन पाइँदैन भन्ने तपाईँको पनि यही कुरा हो होइन?
हो, यही कुरा हो।
हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ। दर्शकबिन, मैले यहाँको जिरो ग्राउन्डबाट चाहिँ मैले रिपोर्टिङ गरिसकेँ। यहाँको समस्या वर्षौँदेखिको यो जुन पैनी छ, वर्षौँदेखिको चलिआएको पैनी व्यक्तिगत आफ्नो स्वार्थको लागि जसरी यो पैनी भत्काएर चाहिँ घुमाउने काम गरियो। म तपाईँलाई देखाउँछु, पैनी यहाँ छ, यहाँबाट सिधा उहाँ जुन मान्छेहरू हुनुहुन्छ, उहाँ अभिभावक यहाँका स्थानीयवासीहरू हुनुहुन्छ, यहाँदेखिको पैनी त्यहाँ गएर जोडिन्थ्यो, तर अहिले उहाँले पैनी घुमाउँदै हुनुहुन्छ आफ्नो जग्गाको वरिपरि। यहाँदेखिको लगेर जुन यो माटोको डिल देखिरहनु छ तपाईँले, डिल, यो डिलबाट यस्तो लगेर फेरि यता ल्याएर यहाँनिर फेरि जहाँ अहिले जहाँ अब यहाँका स्थानीयवासीहरू उभिराख्नु भएको छ, यस्तो ठ्याक्कै एक राउन्ड हानेर फेरि त्यहीँनिर जोडाउने गरी चाहिँ उहाँले पैनी भत्काउनु भएछ। र स्थानीयवासीहरूको आपत्ति र गुनासो यो पैनी भत्काउन पाइँदैन, वर्षौँदेखि चलिआएको पैनी हो। र यो पैनी घुमाइसकेपछि भनेको उताबाट यो साइड ल्याएर फेरि यहाँ घुमाउँदाखेरि पानी चढ्दैन, यसै पनि पानी चढिरहेको थिएन। हामी हरेक वर्ष यसलाई सफा गर्छौँ, पानी उतातिर चढ्दैन र यसरी पैनी घुमाइदिइसकेपछि भनेको हामी मारमा पर्छौँ, पानी नै पैनीमा चढ्दैन। यसरी चाहिँ हामीसँग समन्वय नगरिकन, कुनै पनि छलफल नगरिकन यो चाहिँ दादागिरी हिसाबमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि यो भत्काउन पाउँदैन। यहाँका कृषकहरूले समस्या राखिसक्नु भएको छ। यदि राखिसक्नु भएको छ, तपाईँहरूका पनि गाउँघरमा यस्तै हेपा प्रवृत्तिका समस्याहरू छन् भने त्यसलाई हामी सत्य तथ्य केलाउने काम, खोज्ने काम गर्नेछौँ। सम्पर्क गर्नुहोला, पूर्वी आवाजलाई हेर्दै गर्नुहोला। गाउँघरका समस्याहरूलाई अन्याय विरुद्ध हामी खरो रूपमा प्रश्न गर्नेछौँ, गर्ने गर्दछौँ भन्दै म पूर्वी आवाजबाट दिनेश गाउँले बिदा माग्छु। हस्त नमस्कार।